ॐ श्री परमात्मने नमः। शङ्खचक्रमहामुद्रा पुस्तकाढ्यं चतुर्भुजं सम्पूर्णचन्द्रसङ्काशं हयग्रीवमुपास्महे। हयग्रीव हयग्रीव हयग्रीवेति यो वदेत् तस्य निस्सरते वाणी जह्नुकन्या प्रभावत। हार्दध्वान्त निरासवा शर्मणिर्विज्ञानवारां निधिर् भक्ताभीष्ट सहस्रपूरणविदौ चैतन्य चिन्तामणिः। सद्भृङ्गेप्सित कृष्णभक्तिनलिनी व्याकोश हेतुदय स्वस्माकं कुरु तद्भवार्ति शमनं निम्बार्क नामा मुनिः। स्वस्माकं कुरु तद्भवार्ति शमनं रत्नाभिधानो मुनिः। वृन्दावन कलानाथौ हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णौ भजेऽहं कुञ्जगामिनौ। श्रीराधा मुकुन्द भगवच्चरण कमलेभ्यो नमः। आदरणीय श्रोतावृन्द, आज यो अत्यन्त पवित्र उत्पत्तिका एकादशीका प्रसङ्गमा एकादशीको महत्व र उत्कर्षका सम्बन्धमा हजुरहरूका अगाडि केही निवेदन गर्न भनेर म यहाँ उपस्थित भएको छु। हाम्रो अनादि सनातन वैदिक धर्मका उत्थापक तत्त्वहरू मध्येमा एकादशीको सर्वोत्तम महत्व, सर्वश्रेष्ठ महत्व छ, सबभन्दा बढी महत्व छ। सनातन धर्मलाई जनसाधारणसम्म पुर्याउने र सबैको कल्याण गर्ने विभिन्न तत्त्वहरूमध्ये एकादशी एक मानिन्छन्। एकादशी जस्तै अर्को ठुलो महत्व गाईको छ, किनभने गोमाताको कारणले सनातन धर्मको संरक्षण भइरहेको छ। युगौँ युगदेखि गोमाताको महत्व रहँदै आएको छ र त्यसैगरी तुलसीलाई पनि सनातन धर्मका उत्थापक तत्त्वमध्येमा मानिन्छ र अरू पनि धेरै तत्त्वहरू छन्। तर आज यो प्रसङ्ग परेको हुनाले, आज यो उत्पत्तिका एकादशीको दिन भएको हुनाले आज एकादशीकै विषयमा चर्चा परिचर्चा गरौँ र अरू प्रसङ्गमा गाईको महत्त्व, त्यसैगरी तुलसीको महत्त्व र अरू जति पनि सनातन धर्मका महत्त्वपूर्ण पक्षहरू छन् तिनको विषयमा चर्चा गरिनेछ। एकादशी तिथि विशेषको नाउँ हो। एक वर्षमा जम्मा 24वटा एकादशी हुन्छन्, किनभने प्रत्येक पक्षमा एकादशी आउँछन्। कृष्ण पक्षमा एउटा एकादशी आउँछन्, शुक्ल पक्षमा अर्को एकादशी आउँछन् र यसरी 12 महिनामा जम्मा 24वटा एकादशी हुन्छन्। र जुन वर्षमा अधिक मास परेको हुन्छ त्यतिखेर दुईटा विशेष एकादशी हुन्छन् र ती समेत गरेर जम्मा 26वटा एकादशीको वर्णन पाइन्छ। एकादशीको कति ठुलो महत्त्व रहेछ भन्ने कुरा एकादशी महात्म्यबाट स्पष्ट हुन्छ। एकादशी महात्म्यमा एकादशीको महत्त्व सोध्ने, प्रश्न गर्ने र त्यसको उत्कर्ष बुझ्ने महान राजा हुनुहुन्छ युधिष्ठिर महाराज, जो सत्यवादी हुनुहुन्छ, जो धर्मको अवतार हुनुहुन्छ, धर्मको अंश लिएर जो प्रकट हुनुभएको छ र उहाँले साक्षात् परम पुरुष पुरुषोत्तम परब्रह्म परमात्मा भगवान श्रीकृष्णका साथमा एकादशीको महात्म्य सोध्नुभएको छ, एकादशीको महत्त्वको विषयमा प्रश्न गर्नुभएको छ र भगवानले त्यहाँ उत्तर दिनुभएको छ। मूलतः एकादशीको उत्कर्ष बताउनेवाला भगवान हुनुहुन्छ र श्रोता युधिष्ठिर महाराज हुनुहुन्छ। पछि अरू सम्पूर्ण जति पनि एकादशीहरू आउँछन् ती एकादशीमा विभिन्न राजा महाराजाहरूका आख्यान उपाख्यानहरू आउँछन्, विभिन्न ऋषि महर्षिहरूका आख्यान उपाख्यानहरू आउँछन् र अरू जनसाधारणका पनि आख्यान उपाख्यानहरू आउँछन्। तर ती सारा उपाख्यानहरू, आख्यानहरू, कथाहरू, आख्यायिकाहरू एकादशीको महत्त्व देखाउनका लागि नै र एकादशीको उत्कर्ष प्रकट गर्नका लागि नै त्यहाँ चाहिँ देखा परेका हुन्। एकादशी महात्म्यमा सुरुमै सुत र शौनकादि ऋषिहरूको प्रसङ्ग आउँछ, उहाँहरूको संवादको कुरा आएको छ र शौनकादि ऋषिहरूले जुन महत्त्व सोध्नुभयो एकादशीको उत्कर्षको विषयमा र त्यही महत्त्व प्रख्यापन गर्नका लागि, त्यही महत्त्व देखाउनका लागि सुतजीले शौनकादि ऋषिहरूलाई भगवान श्रीकृष्ण र युधिष्ठिर महाराजको संवादको प्रसङ्ग उठाउनु भएको छ। र यो प्रसङ्ग आजकै जुन मुख्य एकादशी छन्, उत्पत्तिका एकादशी, जसमा एकादशीको उत्पत्ति भएको थियो र यही प्रसङ्गबाट नै भगवान श्रीकृष्णले पनि अब प्रारम्भ गर्नुभएको छ एकादशीको महत्त्व। हेमन्ते चैव सम्प्राप्ते हे मासी मार्गशिरे शुभे शुक्लपक्षे तथा पार्थ एकादश्याम उपवासयत। भगवान श्रीकृष्ण आज्ञा हुन्छ, हे युधिष्ठिर महाराज, हेमन्त ऋतुको मङ्सिर महिनाको कृष्ण पक्षबाट एकादशी प्रारम्भ हुन्छन् र पछि त्यसको शुक्ल पक्षमा जुन एकादशी आउँछन् ती पनि अत्यन्त महत्त्वपूर्ण छन्। त्यसकारणले ती एकादशीमा उपासना गर्नुपर्छ, उपवास गर्नुपर्छ भनेर भगवानले विधान त्यहाँबाट प्रारम्भ गर्नुभएको छ। र त्यो त्यहाँ एउटा कथा पनि आएको छ, मुर नाम गरेको जुन दैत्य थियो, त्यो दैत्यले सारा देवताहरूलाई त्यसै गरी सारा मनुष्यहरूलाई ज्यादै दुःख दियो र सारा देवताहरू दुखित भएर भगवान शङ्करजीको शरणमा जानुभयो र भगवान शङ्करजीले सारा देवताहरूलाई साथमा लिएर भगवान नारायणको शरणमा भगवान शङ्करजीको सवारी भयो र गएर उहाँहरूले यसरी दैत्यले दुःख दिएको कुरा निवेदन गर्नुभयो भगवानको अगाडि र भगवानले आज्ञा भयो त्यो दैत्यलाई अवश्य पनि म समाप्त गर्नेछु र यहाँहरूको कल्याण हुनेछ भनेर। र त्यसपछि भगवानले त्यो दैत्यलाई समाप्त गर्न भनेर जब त्यो युद्ध गर्न लाग्नु भएको थियो, तर यति बलवान दैत्य ती थिए, पहिले त भगवानलाई पनि त्यो दैत्यलाई जित्न ज्यादै गाह्रो भयो र भगवान शयन गर्नुभएको थियो बदरिकाश्रमको नजिकमा। र भगवान शयन गरेको बेलामा त्यहाँ एउटी देवी प्रकट हुनुहुन्छ र ती देवीले जो भगवान निदाएको बेलामा, भगवानलाई त्यतिखेर थाहा थिएन, निदाएका बेलामा ती देवी प्रकट भएर त्यो दैत्यलाई समाप्त गर्नुभएका प्रसङ्ग त्यहाँ आउँछन्। र पछि भगवान जब बिउजिनु भयो र यसरी दैत्य समाप्त भएको अगाडि ती अत्यन्त सुन्दरी देवी भगवानले जब देख्नुभयो, भगवानले सोध्नुभयो तपाईँ को हुनुहुन्छ भनेर र यो दैत्यलाई कसले समाप्त गरेको भनेर। र ती देवीले भन्नुभयो, हे प्रभु, हे भगवान, हे श्रीकृष्ण, हे नारायण, मैले यो दैत्यलाई समाप्त गरेकी हुँ, किनभने हजुरलाई ज्यादै यसले चाहिँ दुःख दिन लागेको हुनाले मैले यसलाई चाहिँ नाश गरेँ भनेर जब भगवती देवीले भन्नुभएको थियो, भगवान अत्यन्त प्रसन्न हुनुभयो र ती देवीलाई भगवानले आज्ञा भयो, हे देवी, तपाईँले ज्यादै ठुलो काम गर्नुभएको छ, यो दैत्यलाई समाप्त गर्नुभएको छ, म तपाईँसँग ज्यादै प्रसन्न भएको छु, अब तपाईँलाई वरदान दिन चाहन्छु, तपाईँ के वरदान लिनुहुन्छ भनेर जब भगवानले सोध्नु भएको थियो र ती देवीले भन्नु, हे प्रभु, हे भगवान, यो दैत्य जुन समाप्त भएको छ, संसारको कल्याण भएको छ, देवताहरूको पनि उत्थान भएको छ, उदय भएको छ र आजको दिनबाट मेरो यो ठुलो प्रतिष्ठा होस् र आजको तिथिमा, जुन तिथिमा मैले यो दैत्यलाई समाप्त गरेँ र यो तिथि पनि मेरै नाममा एकादशी भन्ने नाममा यो तिथिको पनि प्रसिद्धि होस् र जसले श्रद्धापूर्वक एकादशीको व्रत गर्नुहुन्छ उहाँहरूको कल्याण होस्, उहाँहरूले दिव्य गति प्राप्त गर्नुहोस्, यो संसारमा पनि उहाँलाई सुख शान्ति होस् र अन्त्यमा भगवत पद हजुरका दिव्य धाम प्राप्त गरून् भनेर ती भगवतीले माग्नु भएको हुनाले भगवानले ती भगवतीलाई पनि एकादशी भनेर सम्बोधन गर्नुभयो, उहाँको नाम पनि एकादशी भयो र उहाँकै नामबाट एकादशी यी तिथि प्रसिद्ध भए र यो उत्पत्तिका एकादशीका दिनमा, आजैका दिनमा त्यो घटना घटेको हुनाले एकादशीको प्रारम्भ यो मार्ग महिनाको कृष्ण पक्षको एकादशीबाटै सुरु भएको हो र यसरी एकादशी चाहिँ प्रसिद्ध पनि भएका हुन्। र भगवानले केही विधानहरू पनि बताउनु भएको छ एकादशी सम्बन्धी। र किनभने जसले विधिपूर्वक एकादशीको व्रत गर्नुहुन्छ उहाँहरूले त्यो व्रत गर्दाखेरि दशमीका दिन एक छाक मात्रै भोजन गर्ने, एकादशीका दिन केही पनि नलिने र द्वादशीका दिन व्रत पारायण गरेपछि त्यसपछि भोजन गर्ने यो विधान पनि भगवानले बताउनु भएको छ। र त्यहाँ नक्त भोजनको विधान बताइएको छ। र नक्तम दशम्याम कुर्यातु दन्तधावन पूर्वकम, दशमी तिथिका दिनमा दन्तधावन पूर्वक दाँत माझेर सफा सुपगर भएर दिनको आठौँ भागमा सूर्य अस्ताउनुभन्दा अगाडि भोजन गर्नुपर्छ दशमीका दिन। र त्यसपछि अब त्यो रात्रिमा पनि कुनै भोजन गर्नु हुँदैन र भोलिपल्ट एकादशीका दिनमा त कुनै भोजन गर्ने कुरा भएन। र त्यसैलाई नक्त भोजन भनेर भनिएको हो। र भगवानले त्यहाँ स्पष्टीकरण पनि दिनुभएको छ। नक्तको अर्थ त राति हो, त्यस कारणले राति भोजन गर्ने भन्ने जस्तो अर्थ लाग्छ कि भनेर भगवानले भन्नुभयो। यहाँ नक्तको अर्थ राति होइन, नक्त भनेको दिवसस्याष्टमे भागे मन्दिभूते दिवाकरे, दिनको आठौँ भागमा जब सूर्य भगवान मन्द हुन थाल्नुहुन्छ, अस्तातलतिर जान जब लाग्नुहुन्छ, तर अस्ताउनुभन्दा अगाडि जुन समय हो त्यसैलाई नक्त भनिएको हो। र त्यो नक्तम, त्यो राति, त्यो नक्तमा अर्थात् त्यो सूर्य अस्ताउनुभन्दा अगाडि भोजन गर्नुपर्छ। न नक्तम निशि भोजनम त्यहाँ स्पष्ट गरिएको छ, राति खान भनेर त्यहाँ बताइएको होइन। नक्त भोजनले त्यतिखेरको समयलाई बताउँछ। र भोलिपल्ट एकादशीको बिहानमा उठ्ने, त्यसपछि नदीमा जाने, पवित्र नदीको तटमा जाने र त्यहाँ गएर नदीसँग प्रार्थना गर्ने र त्यसै गरी मृत्तिकाको माटाको प्रार्थना गर्ने। अश्वक्रान्ति रथक्रान्ति विष्णुक्रान्ति वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्व सञ्चितम। अश्वक्रान्ते क्रान्ति जो घोडा इत्यादिहरूले कुल्चेको, त्यसै गरी रथ इत्यादिले कुल्चेको, र विष्णु क्रान्ति भगवानले त्रिविक्रम वामन अवतार लिँदाखेरि सारा संसारलाई जो ढाक्नु भएको थियो, त्यस्ती भए कि हे मृत्तिके हे माटो, तपाईँले चाहिँ मेरो सारा पापलाई हरण गर्नुहोला, किनभने मैले जति पनि जन्म जन्मान्तरमा पाप गरेको छु ती सारा पापहरू समाप्त हुन्। तस्मात् तस्या हतेन पापेन गच्छामि परमाम गतिम, किनभने पापहरू रहित भएपछि त्यो परम गति परम पद प्राप्त हुन्छ भनेर यसरी प्रार्थना गर्ने र यसरी प्रार्थना पूर्वक अब एकादशीको व्रत प्रारम्भ गर्ने भगवानले त्यो पनि विधान बताउनु भएको छ। र एकादशीको व्रत सर्वश्रेष्ठ व्रत मानिएको छ। तस्मात् एकादशी सर्वै रूपस्या भवभीरुभि, यो संसार चक्रबाट जो पार जान चाहनुहुन्छ र फेरि यो जन्म मृत्युको चक्करमा फस्नु नपरोस् र भगवत गति प्राप्त होस् भनेर चाहनेवालाले अवश्य पनि एकादशीको व्रत गर्नुपर्छ। व्रतहरूमा एकादशीको व्रतभन्दा महत्त्वपूर्ण अरू कुनै पनि व्रत हुन सक्दैनन्। र एकादशीमा शुक्ल पक्ष र कृष्ण पक्षको एकादशीमा कुनै किसिमको भेद पनि हुँदैन। जति शुक्ल पक्षको एकादशीको महत्त्व छ, कृष्ण पक्षको एकादशीको पनि त्यत्तिकै महत्त्व छ। यथा शुक्ला तथा कृष्णा, जसरी शुक्ल पक्षका एकादशी अत्यन्त उत्कृष्ट छन्, त्यसै गरी कृष्ण पक्षकी एकादशी पनि अत्यन्त उत्कृष्ट छन्। मान्या वै धर्म तत्परैः। र यसरी दुईटै एकादशीलाई धर्मात्मा व्यक्तिहरूले समान सम्मान गर्नुपर्छ, किनभने एकादश्यर्दयो राजन विभेदम नैव कारयेत्। भगवान युधिष्ठिरलाई आज्ञा हुन्छ, हे महाराज युधिष्ठिर, एकादशीमा शुक्ल कृष्ण भनेर भेद गर्नु हुँदैन। र त्यहाँ दृष्टान्त दिएको छ, धेनु शुक्ला तथा कृष्ण उभयो सदृशम पयः। जस्तो गाई कालो वर्णकी हुन् अथवा सेतो वर्णकी हुन्, तर जसरी गाईको दुध सेतै हुन्छ, समान हुन्छ, त्यसै गरी एकादशी पनि चाहे त्यो कृष्ण पक्षकी हुन् चाहे शुक्ल पक्षकी हुन्, दुईटामा कुनै किसिमको भेद हुँदैन। त्यस कारणले एकादशीलाई, दुवै पक्षका एकादशीलाई उत्तिकै महत्त्व दिएर, सम्मान दिएर व्रत गर्नुपर्छ, पालना गर्नुपर्छ भन्ने कुरा त्यहाँ चाहिँ बताइएको छ। र एकादशीको यति ठुलो महत्त्व त्यो एकादशीका महात्म्यहरूमा आए, तावत गर्जन्ति तीर्थानि दानानि नियमा यमः एकादशी न सम्प्राप्ता यावत तावन मखापि। सारा तीर्थहरू, गङ्गा जस्ता पवित्र तीर्थहरू, बागमती जस्ता पवित्र तीर्थहरू र त्यसै गरी दानहरू, नियमहरू, व्रतहरू, त्यतिखेरसम्म गर्जना गर्छन्, हामी पनि ठुला हौँ भनेर उनीहरूले यसरी चाहिँ आफ्नो उत्कर्ष देखाउन खोज्छन्। तर जहाँसम्म एकादशी तिथि अगाडि आउनुहुन्न, एकादशी तिथि जहाँसम्म गर्जनुहुन्न, त्यतिखेरसम्म ती यज्ञ यागादि सम्पूर्ण सत्कर्महरू यसरी गर्जना गर्छन्। तर एकादशीको अगाडि उनीहरू त्यसरी चुपचाप लागेर बस्छन्, जसरी सिंहका अगाडि सारा स्यालहरू अरू जनावरहरू सिंहको गर्जनापछि जसरी अगाडि आउन सक्दैनन्, त्यसै गरी एकादशीको गर्जना अगाडि अरू कुनै पनि तिथिहरू अथवा कुनै पनि व्रतहरू, कुनै पनि नियमहरू, यज्ञ आदि तीर्थहरू अगाडि आउन सक्दैनन्। त्यसकारणले एकादशीको यति ठुलो महत्त्व छ। र पारणा विधि सम्बन्धी कुरा पनि भगवानले त्यहाँ बताउनु भएको छ। जसरी द्वादशीका दिनमा नि पारणा गर्नुपर्छ भन्ने शास्त्रीय नियम छ। त्रयोदशी लागेपछि पारणा गर्नु हुँदैन, द्वादशीका तिथिमा नि भित्र नि पारणा गर्नुपर्छ भन्ने प्रसङ्ग बारम्बार शास्त्रहरूमा आइरहेको छ। र पारणा सम्बन्धी कुरामा पनि भगवानले निर्णय दिनुभएको छ, यदि सङ्कष्टे विषमे प्राप्ते द्वादश्या पारणम कथम। अब युधिष्ठिर महाराजले त्यहाँ सोध्नु भएको छ, सङ्कष्टे विषमे प्राप्ते, कहिले कहिले द्वादशी तिथिमा पारणा गर्न मिलेन भने अब त्यो पारणा त्रयोदशीमा त गर्नु भएन, अब त्यो पारणा कसरी गर्न सकिन्छ र त्यो दोषबाट कसरी मुक्त हुन सकिन्छ। जस्तो भागवतमा एकजना प्रसिद्ध वैष्णव राजाको प्रसङ्ग आयो, अम्बरीश भन्ने, उहाँले एकादशीको व्रत गर्नुभएको थियो र पारणा गर्ने बेलामा दुर्वासा महर्षि आइपुग्नु भएको हुनाले दुर्वासा महर्षिलाई उहाँले निमन्त्रणा गर्नुभयो भोजनका लागि। तर दुर्वासा महर्षिले स्नान नगर्नु भएको हुनाले, सन्ध्या बन्दनहरू नगर्नु भएको हुनाले यमुना नदीमा स्नान गर्न भनेर उहाँ जानुभयो। तर सन्ध्या गर्दा गर्दै उहाँले निमन्त्रणालाई बिर्सिनुभयो र राजालाई ज्यादै ठुलो सङ्कट पर्यो। अब के गर्ने यस्तो स्थितिमा, अब केही समयपछि नै त्रयोदशी लागिहाल्छ भनेर उहाँलाई ठुलो सङ्कट भयो। ब्राह्मणहरूसँग उहाँले सल्लाह गर्नुभयो र ब्राह्मणहरूले भन्नुभयो, हजुरले जल आचमन गर्नुभयो भने पारणा गरे जस्तो पनि हुन्छ र केही नखाए जस्तो पनि हुन्छ भनेर उहाँले त्यो शास्त्रको नियम बताउनु भएको हुनाले त्यही अनुसार उहाँले चाहिँ जल आचमन गर्नुभएको थियो र त्यो पारणाको दोषबाट मुक्त हुनुभएको थियो। र त्यही कुरा भगवानले यहाँ पनि बताउनु भएको छ। यसरी त्यस्तो अप्ठ्यारो अवस्था आयो भने जल लिएपछि त्यो पारणा गरे जस्तो पनि हुन्छ र त्यसपछि जल पारणा गरिसकेपछि फेरि त्रयोदशीका दिन भोजन गर्दाखेरि पनि त्यो कुनै किसिमको अप्ठ्यारो हुँदैन। यो सारा कुरा त्यो बाटो खुलाइदिने काम, अप्ठ्यारो परेको बेलामा बाटो खुलाइदिने काम पनि भगवानले चाहिँ गरिदिनु भएको छ। त त्यस कारणले यो एकादशीका सारा विधि विधानहरू पनि विभिन्न प्रसङ्गहरूमा, विभिन्न एकादशीको महत्त्वहरूमा र विभिन्न ऋषि महर्षिहरूले यी सारा कुराहरू पनि एकादशीको विषयमा देखाइदिनु भएको छ। र विष्णु धर्म समम नास्ति न व्रतम नापि त्यो भन्ने भनिएको छ। भगवान नारायणलाई प्रसन्न गराउने यी एकादशीको व्रतभन्दा ठुलो अर्को कुनै पनि सनातन साधन छैन, कुनै पनि महत्त्वपूर्ण साधन छैन। गङ्गाजीको त्यति ठुलो महत्त्व छ, त्यसै गरी गयाको त्यति ठुलो महत्त्व छ र त्यसै गरी काशीको त्यति ठुलो महत्त्व छ, पुष्कर क्षेत्रको त्यति ठुलो महत्त्व छ, कुरुक्षेत्रको त्यति ठुलो महत्त्व छ। तर यी एकादशीका अगाडि सारा गङ्गा जस्ता नदीहरू, त्यसै गरी गया जस्ता महान पितृतीर्थहरू, त्यसै गरी काशी जस्ता महान क्षेत्रहरू, पुष्कर जस्ता तीर्थहरू पनि एकादशीभन्दा तल नै रहनुहुन्छ। त्यसकारणले यति ठुलो महत्त्व एकादशीको छ। र एकादशीको सबभन्दा ठुलो महत्त्व, एकादशीमा मूलत भगवान विष्णुको उपासना गरिन्छ, भगवान श्रीकृष्णको उपासना गरिन्छ र भगवान शङ्करजीको पनि त्यत्तिकै ठुलो उपासना गरिन्छ। किनभने एकादशीका अधिष्ठाता मुख्य पूज्य देवता भगवान विष्णु हुनुहुन्छ भने भगवान शङ्करजी पनि त्यत्तिकै पूज्य हुनुहुन्छ। र सामान्यतः मान्छेले बुझ्दाखेरि एकादशी चाहिँ वैष्णवहरूका पर्व हुन्, वैष्णवहरूका तिथि हुन् भन्ने एउटा जुन भ्रम छ, त्यो भ्रमलाई पनि ती एकादशीको महात्म्यमा, एकादशीका प्रसङ्गमा बारम्बार उठाइएको छ। वैष्णव पुरुषो भूत्वा शिव निन्दाम करोति यः, जसले वैष्णव भएर भगवान शङ्करजीको निन्दा गर्छ।
यो निन्दत वैष्णवम लोके सयाति नरकम ध्रुवम, अथवा जसले म शिवजीको भक्त हुँ भनेर वैष्णवहरूको निन्दा गर्छ भने यी दुवैले नरकमा जानुपर्छ। किनभने शिवस्य हृदयं विष्णुः श्री विष्णु हृदयं शिवः उभयोरन्तरं नास्ति भेदकृ नरकं व्रजेत। अरू अरू शास्त्रहरूमा पनि यो प्रसङ्ग आयो। शिवस्य हृदयं विष्णु, भगवान शङ्करजीको हृदय भगवान विष्णु हुनुहुन्छ। श्री विष्णु हृदयं शिव, भगवान शिवको हृदय विष्णु, विष्णुको हृदय भगवान शङ्करजी हुनुहुन्छ। जसले भेद गर्छन् भगवान शङ्करजी ठुलो अथवा विष्णु भगवान ठुलो भनेर यसरी एउटै तत्त्वको विषयमा भेद गर्छन् भने उनीहरूले अवश्य पनि नरकमा जानुपर्छ, नरकबाट उनीहरू छुट्न सक्दैनन्। र यी बारम्बार आइरहेका यी प्रसङ्गहरूले भगवान शङ्करजी र भगवान नारायणको एकत्व प्रतिपादन गरेका छन् र एउटै तत्त्व यसरी भगवान शङ्करजीको रूपमा र त्यसै गरी भगवान विष्णुको रूपमा पनि एउटै तत्त्व प्रकट भएको हो, कार्य विशेषले गर्दाखेरि भिन्न भिन्न रूप प्रकट भएको हो भन्ने यो महान सन्देश, यो शास्त्रको सार तत्त्व, यो परम तत्त्व पनि एकादशीले नै प्रकट गर्न खोजेका छन्, एकादशीले नै स्पष्ट गरेका छन्। र एकादशीका दिनमा सबभन्दा ठुलो महत्त्व भनेको दीपदानको छ। अखण्ड बत्ती बाल्ने जुन नियम छ यो अत्यन्त शास्त्रीय नियम हो। दीपम ददाति यो मर्त्यो दिवा रात्रौ हरेर दिने। भगवानका यी तिथिमा, एकादशी तिथिमा जसले रात दिन 24 घण्टा बत्ती बाल्नुहुन्छ भने तस्य पुण्यस्य संख्यानम चित्रगुप्तोपि वेत्तिनः, उसको पुण्यको गणना गर्न कति ठुलो पुण्य प्राप्त हुन्छ, कति ठुलो धर्म प्राप्त हुन्छ, त्यो कुरालाई त चित्रगुप्तले पनि गणना गर्न सक्नुहुन्न। यति ठुलो महत्त्व यो दीप प्रज्वलनको छ, बत्ती बाल्नेको छ, ज्यादै ठुलो महत्त्व। कृष्णाग्रे दीपको यस्य ज्वलेत एकादशी दिने। एकादशी तिथिमा भगवान श्रीकृष्णका अगाडि, भगवान विष्णु नारायणका अगाडि जसले बत्ती बाल्नुहुन्छ भने पितरस्तस्य तृप्यन्ति अमृतेन स्थिता दिविः, उसका पितृहरू यति प्रसन्न हुनुहुन्छ स्वर्गलोकमा, अमृतेन उहाँहरूले अमृत प्राप्त गर्नुहुन्छ र उहाँहरू तृप्त कृतकृत्य हुनुहुन्छ। त्यसकारणले चिन्तामणि समाहेशा, एकादशी तिथिलाई चिन्तामणि जस्तो बताइएको छ। जसरी चिन्तामणि नाम गरेको मणि हुन्छन् र ती मणिले जसले जे कुरा चाहन्छन् ती कुरा दिन सक्छन्, त्यसै गरी एकादशी तिथिले पनि स्वर्ग मोक्ष प्रदायिनी, यो संसारमा भोग पनि प्रदान गर्न सक्छिन् एकादशी तिथिले, र त्यसै गरी मोक्ष पनि प्राप्त, स्वर्ग पनि प्राप्त गराउन सक्छिन् र मोक्ष पनि प्राप्त गर्न सक्छिन्, गराउन सक्छिन्। यति ठुलो महत्त्व एकादशीको छ। श्रीमद् भागवत महापुराणमा केही प्रसङ्गमा एकादशीको महत्त्व वर्णन गरिएको छ। एउटा प्रसङ्ग त महान वैष्णव राजा, महान कृष्ण भक्त अम्बरीशको प्रसङ्गमा आरि राधैषु कृष्णम महिष्या तुल्यशीलया युक्त संवत्सरम वीरो दधार द्वादशी व्रतम भनेर प्रसङ्ग आएको छ। आरि राधैषु कृष्णम, भगवान श्रीकृष्णको आराधना गर्ने इच्छाले महिष्या तुल्यशीलया सम्पूर्ण शील स्वभावले परिपूर्ण हुनुभएको महारानीका साथमा युक्त भनेको योगले परिपूर्ण भएर, एकदम नियमले परिपूर्ण भएर एक वर्षसम्म अम्बरीश महाराजले दधार द्वादशी व्रतम, एकादशी व्रतको उहाँले चाहिँ नियमपूर्वक पालना गर्नुभयो। एकादशी व्रत उहाँले वर्षै दिनभरिका एकादशी व्रत निराहार रूपमा केही पनि नलिकन, भोजन नगरिकन, जलसम्म पनि नलिएर उहाँले यसरी चाहिँ त्यो व्रतको पालना गर्नुभएको थियो। र जुन व्रतको प्रभावले पछि दुर्वासा जस्ता महान जो भगवान शङ्करजीकै अवतार हुनुहुन्छ, त्यत्रो तपस्वी ऋषि हुनुहुन्छ, महान हुनुहुन्छ, त्यो उहाँले कृत्या नाम गरेकी राक्षसीलाई प्रकट गरेर उहाँलाई अम्बरीश महाराजलाई समाप्त गर्न खोज्दाखेरि पनि भगवानका चक्रले, सुदर्शन चक्रले उहाँको रक्षा गर्नुभएको थियो। र यो सारा एकादशीको यो प्रभाव हो, एकादशी व्रतको यो महत्त्व हो। यति ठुलो महत्त्व एकादशीको छ। त्यसै गरी भगवान श्रीकृष्णको जो पिता नन्द बाबा हुनुहुन्छ, त्यो नन्द बाबाले पनि एकादश्याम निराहार समभ्यर्च जनार्दनम स्नातम नन्दस्तु कालिन्याम द्वादश्याम जलमा विषेद। दशम स्कन्धमा यो प्रसङ्ग आयो। एकादश्याम निराहार, नन्द बाबाले एकादशीका दिन निराहार व्रत गर्नुभयो र समभ्यर्थ जनार्दन भगवान श्रीकृष्णको, भगवान नारायणको पूजा गरेर स्नातम नन्दस्तु कालिन्द्याम, नन्द बाबा यमुना नदीमा स्नान गर्न भनेर द्वादश्याम द्वादशीको बिहान नै राति नै जलमा विशत गएर उहाँले स्नान गर्नुभयो भन्ने यो प्रसङ्ग आउँछ। पछि वरुणका दूतहरूले उहाँलाई वरुण लोकमा लानुभएको प्रसङ्ग आउँछ। पछि पिताजीलाई फर्काउन भगवान सवारी भएको हुन्छ र वरुणले भगवानको ठुलो स्वागत सत्कार पूजा गर्नुभएका यी प्रसङ्गहरू सारा आउँछन्। र यसरी जुनसुकै युगमा पनि, चाहे हामी सत्ययुगको कुरा गरौँ, चाहे त्रेतायुगको कुरा गरौँ, चाहे द्वापर युगको कुरा गरौँ, चाहे कलियुगको कुरा गरौँ, एकादशीको महत्त्व नभएको कुनै पनि युग छैन। र त्यसमा पनि यो कलियुगमा प्रकट भएका मनुष्यहरूलाई संसार सागरबाट पार लानका लागि र त्यसै गरी यो लोकमा पनि कल्याण र स्वर्गलोक प्राप्त हुने अथवा जो तत्त्वज्ञानीहरू हुनुहुन्छ उहाँहरूलाई मोक्ष प्रदान गर्नेवाला पनि यी एकादशी तिथि हुनुहुन्छ। र एकादशीको त्यति ठुलो महत्त्व छ। ध्रुवजीको प्रसङ्गमा पनि आयो। यी ध्रुवजीका प्रसङ्ग जसले सुन्नुहुन्छ एकादशीका दिन उहाँहरूले परम कल्याण प्राप्त गर्नुहुन्छ भन्ने यी प्रसङ्ग आए। र त्यसै गरी भागवतमा यसरी पुस्तक दानको प्रसङ्गमा अथवा भागवत श्रवणको प्रसङ्गमा, भागवत पठनको प्रसङ्गमा, भागवत सुनाउने प्रसङ्गमा द्वादश्याम एकादश्याम वा शृण्वन् आयुष्यमान भवेत्। द्वादश्याम एकादश्याम वा, जसले एकादशी तिथिमा अथवा द्वादशी तिथिमा श्रीमद् भागवत महापुराण सुन्नुहुन्छ पढ्नुहुन्छ भने पठत्यनस्नन प्रयतः ततो भवत्य पातकी, जसले केही पनि भोजन नगरिकन एकादशी यो श्रीमद् भागवत महापुराण सुन्नुहुन्छ भने, पढ्नुहुन्छ, पढाउनुहुन्छ, सुनाउनुहुन्छ भने उहाँहरूको ठुलो कल्याण हुन्छ भनेर यसरी भागवत जो पुराणहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ, जो पुराणहरूको राजा हुनुहुन्छ, त्यो उहाँले पनि एकादशीको थोरै ठाउँमा प्रसङ्ग आए तापनि, झल्याक झुलुक काहीँ काहीँ मात्रै प्रसङ्ग आए तापनि यति ठुलो महत्त्व भागवतले एकादशीलाई दिनुभयो। र व्रतहरूमा एकादशीभन्दा महान अरू कुनै पनि हुन सक्दैनन्। बारम्बार एकादशी जो 24वटा एकादशी छन्, 26वटा एकादशी छन् त्यो पुरुषोत्तम महिनाको समेत, ती एकादशीमा प्रत्येकमा एउटा एउटा प्रसङ्ग त्यहाँ निक्लिएको छ, कसै न कसैको कथा त्यहाँ दिएको छ र ती कथाहरूको सबैको एउटै सन्देश एकादशीले दिन नसक्ने कुरा केही पनि हुन सक्दैन। साक्षात् भगवान रामचन्द्रले पनि लङ्कामा जान समुद्र पार गर्न एकादशीको आश्रय गर्नु परेको थियो। समुद्र कसरी पार गर्ने? भगवती सीताजीलाई रावणले हरेर लङ्कामा राखेका छन्, हनुमानजीले पत्ता लगाएर आउनुभयो। अब भगवान सारा सेनाहरूलाई लिएर समुद्रको तटमा सवारी भयो, तर त्यो विशाल समुद्र अब कसरी तर्ने उपाय केही छैन। लक्ष्मणजीसँग भगवानले सल्लाह गरिबक्स्यो। लक्ष्मणजीले त्यहाँ सङ्केत गर्नुभएको छ, यहाँ एउटा महान ऋषि हुनुहुन्छ र ती ऋषिसँग गएर हजुरले सोद्धाखेरि ऋषिले अवश्य पनि उपाय बताउनुहुनेछ भनेपछि उहाँ चाहिँ त्यो ऋषिसँग सोध्न भनेर भगवान सवारी भयो र ती ऋषिले भगवान रामचन्द्रलाई उपाय बताउनु भयो। हे प्रभु, हे भगवान, हजुर त साक्षात् नारायण होइबक्सिन्छ र हजुरकै उपासना हुन्छन् यी एकादशी तिथिमा। यी विजया एकादशीको हजुरले विधिपूर्वक व्रत गरिबक्सियो भने ती विजयाको प्रभावले गर्दाखेरि हजुरलाई लङ्कामा जान पनि सजिलो हुन्छ र सारा राक्षसहरूमाथि हजुरले विजय प्राप्त गरिबक्सिन्छ भनेर ती ऋषिले उपदेश गरेपछि भगवानले विधिपूर्वक विजया एकादशीको व्रत गरिबक्स्यो र त्यही व्रतका प्रभावले गर्दाखेरि समुद्रमा पुल पनि बाँध्न भगवान समर्थ भइबक्स्यो र त्यसपछि लङ्कामा गएर रावणलाई समाप्त गर्न पनि भगवान समर्थ भइबक्स्यो। यसरी साक्षात् परब्रह्म परमात्मा परम पुरुष भगवान रामलाई पनि जुन एकादशीले सहायता गर्नुभयो, यति महान प्रसङ्ग आएका छन् एकादशीको विषयमा। र त्यसै गरी अर्को एउटा कृतवीर्य नाम गरेको राजा आउनुभयो। अर्का एकादशीका प्रसङ्गमा आउँछ कृतवीर्य नाम गरेका राजा र ती कृतवीर्य राजाका पछि कार्तवीर्य नाम गरेको पुत्र प्रकट हुनुभयो र यति महान राजा प्रकट हुनुभयो, उहाँलाई जित्न सक्ने सामर्थ्य संसारमा कसैको पनि भएन। रावण जस्ता महावीर विश्व विजयी वीरलाई पनि पक्रेर उहाँले चाहिँ कारागारमा जेलमा राखिदिनु भएको थियो। यति महान ठुलो राजा कार्तवीर्य हुनुभयो र ती कार्तवीर्यको त्यो उत्कर्षमा त्यो विश्व विजय गर्न सक्ने क्षमता, सामर्थ्य र उहाँ त यति ठुलो योगी पनि हुनुहुन्थ्यो कार्तवीर्य महाराज, जसलाई सहस्रार्जुन पनि भनेर भनिन्छ। यति महान हुनुहुन्थ्यो, उहाँले मान्छेका हृदयभित्रका पनि सम्पूर्ण कुराहरू जान्नुहुन्थ्यो। यति ठुलो योगी हुनुहुन्थ्यो, सिद्ध हुनुहुन्थ्यो, महात्मा हुनुहुन्थ्यो। र त्यस्तो सिद्धि उहाँमा कसरी प्राप्त भयो, त्यत्रो महात्मा उहाँ कसरी हुनुभयो त भन्दा उहाँको पिता कृतवीर्यले एकादशीको व्रत गर्नुभएको हुनाले र त्यो एकादशीका प्रभावले गर्दाखेरि उहाँको जन्म भएको हुनाले उहाँ त्यत्रो विश्वविजयी हुनुभयो र यति ठुलो महात्मा एकादशीको छ। त्यसै गरी युधिष्ठिर महाराजहरूले पनि भगवानले आज्ञा भयो, हे युधिष्ठिर महाराज, हजुरहरूले पनि एकादशीको व्रतबाट नै यो सारा कष्टहरू समाप्त गर्नुहुनेछ र हजुरहरू पनि विश्व विजयी हुनुहुनेछ। हजुरहरूले संसारमाथि विजय प्राप्त गरेर कौरवमाथि सबैमाथि विजय प्राप्त गरेर हजुरहरूको पनि चक्रवर्ती राजा भएर ठुलो उत्कर्ष हजुरहरूको हुनेछ। भगवानले युधिष्ठिर महाराजलाई पनि सिकाइबक्सेको छ। र कतिपय एकादशीको प्रसङ्गमा अनावृष्टि हुँदाखेरि 2 वर्ष 3 वर्षसम्म पनि अनावृष्टि हुँदाखेरि अरू कुनै उपायद्वारा पनि वर्षा हुन नसकेको, पानी पर्न नसकेको र ऋषिहरूले उपाय बताइदिनु भएको र त्यो उपाय अनुसार त्यस बेलाका राजाले एकादशीको व्रत गर्दाखेरि वर्षा भएर फेरि त्यो राज्य धनधान्यले परिपूर्ण भएका प्रसङ्गहरू पनि कतिपय एकादशीको महात्म्यमा ती आएका छन्। र यसरी एकादशीको यति ठुलो महात्म्य छ, जसरी भागवतको महात्म्यमा पनि आयो, वेदादिर वेदमाता च पौरुषम सुक्तमेव च सुरभि द्वादशी चैव। जसरी गायत्री महान हुनुभयो, त्यसै गरी वेद जसरी महान हुनुभयो र त्यसै गरी पुरुष सूक्त महान हुनुभयो, त्यसै गरी गाई जसरी महान हुनुहुन्छ, एकादशी तिथि पनि त्यति नै महान हुनुहुन्छ, त्यति नै एकादशीको त्योभन्दा अझै ठुलो महत्त्व छ। यस्तो ठुलो महत्त्व एकादशीको छ। र यो एकादशी व्रत जसले श्रद्धापूर्वक गर्नुभयो, विश्वासपूर्वक गर्नुभयो, नियमपूर्वक गर्नुभयो भने त्यो उहाँहरूले प्राप्त गर्न नसक्ने कुरा केही पनि हुन सक्दैन। र यसरी एकादशीको महात्म्यमा भनिएको छ, अष्टादश सहस्राणि द्विजान भोजयते तु यः, जसले 8000 ब्राह्मणहरूलाई भोजन गराउनुहुन्छ र त्यो भोजन गर्दाखेरि उहाँले जुन फल प्राप्त गर्नुहुन्छ त्यो फल एकादशीको योगिनी नाम गरेको जुन एकादशी आउनुहुन्छ बिचमा, योगिनी एकादशीको व्रतले नै त्यो फल उहाँहरूले चाहिँ प्राप्त गर्नुहुन्छ। र एकादशीको दिनमा व्रत गरेर जसले भगवान नारायणको अगाडि अथवा भगवान शिवजीको अगाडि गान गर्नुहुन्छ, भगवानका नामहरूको गान गर्नुहुन्छ, भगवानका चरित्रहरूको कीर्तन गर्नुहुन्छ, गान गर्नुहुन्छ भने त्यो उहाँहरूले पाउन नसक्ने कुरा केही पनि छैन, जागरण गरेको फल प्राप्त गर्नुहुन्छ। यो गीतम देवदेवस्य केशवस्य शिवस्य च करोति नित्यमाप्नोति नरो। किनभने एकादशीको विषयमा जसरी भए पनि एकादशीको व्रत चाहिँ गर्नै पर्छ। व्रतमा पनि फेरि विभिन्न जस्तो जो समर्थशाली हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, उहाँहरूले केही पनि भोजन नगरिकन व्रत गर्ने त्यो ज्यादै ठुलो कुरा हो। अब होइन, सकिँदैन, जसको त्यो सामर्थ्य छैन भने जल मात्रै पिएर पनि व्रत गर्न सकिन्छ। अथवा जो त्यो पनि गर्न सक्नुहुन्न, फलफुल खाएर पनि उहाँहरूले व्रत गर्न सक्नुहुन्न, त्यो पनि फलफुल खाएर पनि सक्नुहुन्न भने उहाँले अन्न खाएर पनि गर्न सक्नुहुन्छ, तर चामलको चाहिँ निषेध गरिएको छ। एकादशीमा चामलको भोजन यो चाहिँ नगर्नु भनेर यो ब्रह्मवैवर्त पुराणमा पनि आयो, अरू प्रसङ्गहरूमा पनि आए। र यसरी गर्न चाहिँ सबैले गर्नै पर्छ, व्रत गर्नै पर्छ, तर जसले जसरी गर्न सक्नुहुन्छ त्यसरी त्यो व्रत गर्ने। यी सारा महत्त्व एकादशीको विषयमा चाहिँ बताइएको छ र भनिएको छ पापान्धकार सूर्योयम। यी एकादशी कति महत्त्वपूर्ण हुनुहुन्छ त भन्दा पापान्धकार सूर्य, पापरूपी अन्धकारलाई हटाउने सूर्य जस्तो। जसरी औँसीको रातिको त्यो बाक्लो अन्धकार, केही पनि नदेखिने त्यो घना अन्धकारलाई समाप्त गरेर जसरी भोलिपल्ट सूर्य भगवान उदाएपछि त्यो अन्धकारको नाम निशान रहँदैन, त्यसै गरी यी एकादशी पापान्धकार सूर्य भनेको पापरूपी अन्धकारलाई समाप्त गर्ने सूर्य जस्तो हुनुहुन्छ।
पाप सारङ्ग केसरी। अर्को महत्त्व बताइएको छ एकादशीको, पाप रूपी सारङ्ग भनेको मृगहरूको अगाडि, केसरी भनेको सिंह जस्तो। जसरी सिंहका अगाडि जसरी सारा ती मृगहरू वनका जनावरहरू जसरी खतम हुन्छन्, समाप्त हुन्छन्, जसरी सिंहले समाप्त गरिदिन्छन्, त्यसै गरी यी एकादशी रूपी सिंहले पाप रूपी सारा जनावरहरूलाई समाप्त गरिदिन्छन्। र यो अपरा एकादशीको प्रसङ्गमा यो आएको छ, अपर एकादशी राजन कर्तव्य पाप भीरुभि। त्यस कारणले पापबाट डराउने, मबाट कुनै पाप नहोस् भनेर जो पापबाट डराउनुहुन्छ उहाँहरूले एकादशीको व्रत गर्नै पर्छ। र भगवान आज्ञा हुन्छ, हरिभक्ति रता ये च शिवभक्ति रतास्तथा अस्माकम अपि ते मर्त्याः वन्द्या पूज्या न संशयः। हरिभक्ति रता ये च, जो भगवान नारायणका भक्त हुनुहुन्छ, भगवान श्रीकृष्णका भक्त हुनुहुन्छ, जो भगवान पशुपतिनाथका भक्त हुनुहुन्छ, त्यस्तालाई त हामीले पनि सम्मान गर्नुपर्छ, हामी पनि पूजा गर्छौँ, त्यस्ता भक्तलाई हामी पनि प्रणाम गर्छौँ। साक्षात् भगवान आज्ञा हुन्छ। जसले यो अमूल्य मनुष्य जीवन प्राप्त गरेर पनि एकादशीको व्रत गरेनन्, एकादशीको महत्त्व बुझेनन्, एकादशीको महात्म्य सुनेनन् भने उनीहरूको जीवन चाहिँ कस्तो भन्दाखेरि बुदबुदा इव तोयेषु पुत्रिका इव जन्तुषु। बुदबुदा इव तोयेषु, जसरी पानीमा फोकाहरू निक्लिन्छन्, नदीहरू बग्दाखेरि जसरी फोकाहरू निक्लिन्छन्, एकछिनमा ती फोकाहरू विलिन हुन्छन्, समाप्त हुन्छन्, त्यसै गरी पुत्रिका इव जन्तुषु, जसरी केटाकेटीलाई खेलाउनका लागि झुम्राका पुतलीहरू बनाइन्छ, मान्छेको जस्तो आकार पनि बनाइन्छ अथवा अरू प्राणीहरूको जस्तो आकार बनाइन्छ, तर तिनीहरूको जसरी कुनै अस्तित्व छैन भने तिनीहरू किन देखा परेका हुन् त? पानीका थोपा किन देखा परेका हुन्? त्यसै गरी लामखुट्टेहरू किन देखा परेका हुन् भन्दा मर्नका लागि नै देखा परेका हुन्। जस्तो पानीका फोका पनि एकछिनमा विलिन हुन्छन्, समाप्त हुन्, त्यसै गरी लामखुट्टेहरू पनि प्रकट हुन्छन्, तिनीहरू पनि केही समयमा समाप्त हुन्छन्। जसरी उनीहरूको मृत्युका लागि नै जन्म हुन्छ, त्यसै गरी जसले एकादशीको महत्त्व बुझेनन्, जसले एकादशीको उत्कर्षलाई बुझ्न सकेनन्, स्वीकार गर्न सकेनन्, जसले एकादशीको व्रत इत्यादिहरू गरेनन् भने उनीहरूको जन्म पनि त्यसै गरी निरर्थक हुन्छ, उनीहरूको जन्मको कुनै अर्थ हुँदैन। त त्यस कारणले यति ठुलो महत्त्व एकादशीको छ। र एकादशीमा बारम्बार जुनसुकै एकादशीमा पनि एउटा न एउटा कथा ल्याइएको छ, एउटा न एउटा उपाख्यान प्रसङ्ग बताएको छ र ती सम्पूर्ण प्रसङ्गहरूले एउटै स्वरमा एकादशीभन्दा ठुलो व्रत पनि अरू कुनै हुन सक्दैनन् र एकादशीभन्दा महत्त्वपूर्ण तिथि पनि अरू हुन सक्दैनन् भन्ने नि त्यो सारांशको रूपमा यसरी ती शास्त्रहरूले निर्णय गरेका हुनाले यो एकादशीको महत्त्व सबैले बुझ्नु उपयुक्त छ, सबैले बुझ्नुपर्छ। र एकादशीको सके व्रत पनि गर्ने, नभएदेखि महात्म्य मात्रै सुन्दाखेरि पनि ठुलो कुरा हो, एकादशीको महात्म्य मात्रै बुझ्नु पनि ठुलो कुरा हो। भगवान आज्ञा हुन्छ एकादशीको विषयमा, तथा तुष्टिर्नमे राजन क्रतुभिश्चाप्त दक्षिणै एषा तुष्टिर्मयी। त भन्नुहुन्छ भगवान, ठुला ठुला यज्ञहरू गर्दाखेरि पनि, राजसूय जस्ता यज्ञ, वाजपेय जस्ता यज्ञ, अरू अरू पनि त्यस्तो यज्ञहरूद्वारा पनि म त्यति प्रसन्न हुन्न जति एकादशीको व्रत गर्दाखेरि म प्रसन्न हुन्छु, त्यति प्रसन्न मलाई गराउने अर्का कुनै पनि साधन छैनन्, कुनै पनि व्रत छैनन्, कुनै पनि तपस्या छैनन्, कुनै पनि यज्ञ आदि छैनन्, कुनै पनि तीर्थयात्रा आदि कुनै पनि हुन सक्दैनन्। नागानाम यथा शेषः, भगवान आज्ञा हुन्छ, नागहरूमा जसरी शेष नाग सर्वश्रेष्ठ हुनुहुन्छ, पक्षीणाम गरुडो यथा, पक्षीहरूमा जसरी गरुडजी सर्वश्रेष्ठ हुनुहुन्छ, यथाश्वमेधो यज्ञानाम, जसरी यज्ञहरूमा अश्वमेध यज्ञ श्रेष्ठ हुनुहुन्छ र त्यसै गरी तिथिहरूमा एकादशी तिथि सर्वश्रेष्ठ हुनुहुन्छ। जसरी नदीहरूमा गङ्गाजी जाह्नवी सर्वश्रेष्ठ हुनुहुन्छ र त्यसै गरी तिथिहरूमा एकादशी सर्वश्रेष्ठ हुनुहुन्छ। व्रतानाम च तथा राजन प्रवर एकादशी मताः। हे राजन महाराज युधिष्ठिर, व्रतहरूमा एकादशी त्यसरी सर्वश्रेष्ठ स्थिति हुनुहुन्छ।
त यसरी एकादशीको ज्यादै ठुलो महत्त्व छ र हाम्रा पूर्वीय यो आर्यवर्तका जो राष्ट्रहरू छन्, नेपाल जस्तो राष्ट्र, भारत जस्तो राष्ट्र, जहाँका प्रजाहरू जनताहरू अत्यन्त धर्मशील हुनुहुन्छ, धर्मभीरु पनि हुनुहुन्छ, धर्मको आचरण गर्नेवाला पनि हुनुहुन्छ र यी राष्ट्रका उदय यी सनातन वैदिक धर्मको पालना गर्ने, यो वैदिक धर्ममा रहेर साधना गर्ने, राष्ट्रको उन्नति चाहने, राष्ट्रको प्रगति चाहने, कल्याण चाहने सारा प्रजाहरूले र शासकहरूले पनि एकादशीको यो महत्त्व बुझ्नुपर्छ। किनभने जसरी पहिलेका ठुला ठुला चक्रवर्ती मान्धाता जस्ता राजाको प्रसङ्ग पनि एकादशीको महात्म्यमा आए। मान्धाता राजाले पनि त्यो महत्त्व स्वीकार गर्नुभयो। यति ठुलो राजा हुनुहुन्थ्यो जसको राज्यमा कहिले घाम अस्ताउँदैन थिए। यसमा सूर्य उदेति स्म यसमा च प्रतितिष्ठति तत्सर्वं यौवनाश्वस्य मान्धातु क्षेत्र मुच्यते, भागवतमा यो प्रसङ्ग। जहाँ सूर्य भगवानको उदय हुन्छ त्यहाँ पनि मान्धाताको राज्य थियो, जहाँ सूर्य भगवान अस्ताउनुहुन्छ त्यहाँ पनि मान्धाताको राज्य थियो। त्यत्रो विशाल राज्य सारा संसारभरि नै उहाँले आफ्नो कब्जामा राख्नुभएको थियो संसारलाई। त्यस्तो महाराजको त्यो उत्कर्ष जुन देखियो, उहाँले विश्व विजय गर्नुभयो र सारा संसारको मुकुटमणि हुनुभयो, चक्रवर्ती हुनुभयो र उहाँको त्यो उत्कर्ष, त्यो महानता, उहाँको त्यो विशालता र कहिल्यै पनि धमिलो नहुने, कहिल्यै पनि मलिन नहुने उहाँको नाम लाई त्यति चम्काउनमा सबभन्दा ठुलो एकादशीको महत्त्व छ भन्ने कुरा शास्त्रहरूमा त्यो बारम्बार आएको छ। एकादशी महात्म्यमा पनि यी प्रसङ्गहरू आएका छन् र त्यसले गर्दा हाम्रा जस्ता जो आस्तिक राष्ट्र सनातन वैदिक धर्मको अवलम्बन गरेर, त्यही धर्म अनुसारको आचरण गरेर, त्यही अनुसारका साधनाहरू गरेर, त्यही अनुसारको राष्ट्र चिन्तन गरेर, त्यही अनुसारको सारा व्यवस्था गरेर जसले हामी कल्याण चाहन्छौँ, आफ्नो अस्तित्वलाई जोगाउन चाहन्छौँ, आफ्नो अस्मितालाई जोगाउन चाहन्छौँ र आफ्नो महत्त्व, सनातन महत्त्व यसलाई हामी जो जोगाउन चाहन्छौँ र यस्तो चाहने हामी जस्ता राष्ट्रहरूले र हामी जस्ता सनातन वैदिक यसरी चाहिँ आचरणशील र यस्ता राष्ट्रका शासकहरूले एकादशीको पहिले जुन गरिमा थियो, सत्यलोकमा जुन सत्ययुगमा जुन गरिमा थियो, त्रेतायुगमा जुन गरिमा थियो, द्वापर युगमा जुन गरिमा थियो र कलियुगमा जुन यसको चाहिँ गरिमा जुन प्रकट हुँदै आएको छ, यसलाई स्वीकार गरेर त्यही अनुसारको व्यवस्था गर्नुपर्छ, त्यही अनुसारको प्रश्रय गर्नुपर्छ र त्यही अनुसारका सारा प्रजाहरूलाई त्यही अनुसारको व्यवस्था गर्ने यसरी उहाँले चाहिँ सल्लाह दिनुपर्छ, आफूले पनि गर्नुपर्छ। यो किसिमले एकादशीलाई यसरी सम्मान गरियो भने, एकादशीको महत्त्व चाहिँ फैलाइयो भने, विभिन्न महात्माहरूलाई पठाएर उहाँहरूको माध्यमद्वारा, उहाँहरूको प्रवचन आदिको माध्यमद्वारा, लेख आदिको माध्यमद्वारा, विभिन्न विद्वानहरूका प्रवचन इत्यादिहरूद्वारा, त्यसै गरी लेख इत्यादिद्वारा, यी सबै माध्यमद्वारा एकादशीको यो महत्त्व, यो उत्कर्ष जब प्रचार हुनेछ, प्रसार हुनेछ र यसरी सबैतिर जब फैलिनेछ, त्यतिखेर नि यो राष्ट्रले आफ्नो सनातन स्वरूप, आफ्नो मूल स्वरूप प्राप्त गर्नेछ र यसले आफ्नो दिव्य स्वरूप प्राप्त गर्नेछ र हाम्रा अगाडि सारा संसार झुक्नेछ र हामी विश्वगुरु हुनेछौँ। किनभने मनुले हामीहरूलाई जो जिम्मेवारी दिनुभएको छ, एतद् देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः। र यो नेपाल जस्ता पवित्र देशमा प्रकट हुनुभएका जो विद्वानहरू हुनुहुन्छ, तत्त्वदर्शीहरू हुनुहुन्छ, मार्गदर्शकहरू हुनुहुन्छ, उपदेशकहरू हुनुहुन्छ, उहाँहरूबाट नि प्रत्येक राष्ट्रका, संसारका विभिन्न देशका विभिन्न राष्ट्रका जनताहरूले आफ्ना आफ्ना चरित्रहरू सिक्नुपर्छ। आफ्ना आफ्ना चरित्र सिकेर त्यो अनुसारको आचरणहरू बनाएर अनि आफ्नो राष्ट्रको कल्याण गर्नुपर्छ भनेर मनुले हजारौँ वर्ष अगाडि हामीहरूलाई जो जिम्मेवारी दिनुभएको छ, जो हामीलाई उहाँले चाहिँ अराउनु भएको छ र उपदेश गरेर महाराज मनुले जो हामीलाई बाटो देखाउने काम गर्नुभएको छ र यो अनुसार यदि हामीले आचरण गऱ्यौँ भने, यो अनुसार यदि हामीले चाहिँ एकादशीको महत्त्वलाई बुझेर त्यही अनुसारको व्यवहार गऱ्यौँ भने अवश्य पनि हाम्रो राष्ट्रको कल्याण हुनेछ, सारा प्रजाहरूको जनताहरूको पनि कल्याण हुनेछ र यो राष्ट्रले आफ्नो वास्तविक स्वरूप, आफ्नो वास्तविक गरिमा, आफ्नो वास्तविक उत्कर्ष, आफ्नो वास्तविक अस्तित्व यो राष्ट्रले प्राप्त गर्नेछ र यो कुरालाई बुझेर सबैजनाले अब त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने यिनै सल्लाहहरूका साथ, यिनै परामर्शहरूका साथ र मूलत आज एकादशी महात्म्यमा नि केन्द्रित भएर एकादशी महात्म्यलाई नै लक्ष्य बनाएर एकादशी महात्म्यमा जुन प्रसङ्गहरू आएका छन् तिनै प्रसङ्गहरूलाई लिएर एकादशीको उत्कर्ष बताइयो र एकादशीका तिथि निर्णय सम्बन्धी कुराहरू र त्यसपछि एकादशी सम्बन्धी अरू जति पनि प्रसङ्गहरू छन् ती फेरि अर्को कुनै समयमा कुनै प्रसङ्गमा तिनको वर्णन हुनेछ। र आज हजुरहरूका अगाडि एकादशीका यिनै महात्म्यहरूको वर्णन गरेर, यिनै उत्कर्षहरूको वर्णन गरेर आज यहीँ नै विश्राम गरिनेछ। हरिओम तत्सत।